हेलो नमस्ते, जय मसीह सम्पूर्ण अनिसा चामलिङ युट्युब फ्यामिली अनि जेम्स राई भ्लग फ्यामिली सबैजनालाई। तपाईँहरू सबैजना दुवै फ्यामिली नै सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वासको साथ हामी आजको फ्यामिली भ्लगमा फेरि नयाँ भ्लगको साथ उपस्थित भएका छौँ। हामी चाहिँ आज खान गइरहेका छौँ। हाम्रो त्यस्तो स्पेसल केही हुँदैन, खानेकुरा नै हो स्पेसल हाम्रो लागि। अनि अब त्यस्तै उस्तै नै हुन्छ साथीहरू, कति एउटै भिडियो एउटै खाएको देखाएको नपार्नु होला। हामीले चाहिँ यो हाम्रो यो ह्याप्पिनेस पनि हो, इन्जोय पनि हो, अनि तपाईँहरूसँग हामीले सेयर पनि गर्न खोजेको हो, अन्यथा नलिदिनु होला।
Bye bye.
अनि आज चाहिँ हाम्रो स्पेसल यो कुकिङ हुनुहुन्छ, यता हिँड्दै कुद्दै हुनुहुन्छ दुर्गा बान्तावा राई, उहाँलाई धन्यवाद यो मिठो भोजनको लागि।
कुकिङ।
धन्यवाद।
ताली ताली। ल thank you so much. अनि यो सहायता गर्नुहुने दाई हुनुहुन्छ उता मेरो साथी एनिका, तपाईँहरूलाई पनि धन्यवाद। हामी छोरी र म चाहिँ जस्ट खाने हो, हामी चाहिँ गेस्ट हो आजको लागि। ल कस्तो छ आजको टेस्ट हामी लिन्छौँ, इन्जोय गर्छौँ। हामीलाई माया गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। ल अब हामी खान गइरहेका छौँ। ल खाऊँ है।
ल एकछिन प्रे गरौँ भाइ, छोटो।
ल हामी स्टार्ट गर्दैछौँ है त।
आमेन।
हामीले प्रार्थना सकेर हामी अब सुरुवात गऱ्यौँ। एकदम मिठो मिठो छ जस्तो छ, खाऊँ।
भाइ कस्तो छ? लु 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 खानु त बहिनी छोरे।
मलाई यसो यो फोटो खिच्नु मन लागिरहेको थियो।
हो।
प्लेटको एकचोटि अनि म भन्छु ल तपाईँलाई।
ल हामी त खाँदैछौँ, ल खानु गइरहेका छौँ, खाँदैछौँ। मिठै हुन्छ जस्तो छ यसो हेर्दा त,
मिठो छ।
अब वाउ छ जस्तो छ है।
यसको केचप हालेर झन् मिठो हुन्छ। अर्को केचप छैन है?
यो चाहिँ
अर्को केचप छैन?
श्रीम
श्रिम्प, अन्डा, हटडग, यो के के थुप्रै के के हो नामै आएन।
ओके छोरी,
के खुलेकै छैन रहेछ है। अर्कोवाला
मैले पक्नु बनाएको छु।
अर्को पनि खुलेको छैन होला, सिधेको छैन नि।
लिनुहोस् दाजु।
अर्को सिद्धि।
ल्याउनु म खोल्दैछु नि, त्यही पनि ल के छैन।
त्यसलाई भनेर डराएको त तातै रहेछ भित्र भित्र त।
कस्तो छ?
तर मलाई त यो सेला
है खाउँ है आज विशेष।
दामी छ हौ।
मेरो सिरम फेरि फेभरेट हो नि, श्रिम्प सेरम पो भनेपछि श्रिम्प
सुरुमा कस्तो प्यालक्क पाउनु कस्तो ठुलो थियो नहालिदिनु त, म नहालिदिनु।
हो
तर पकाउन कस्तो राम्रो हुन्छ नि, उक्को खालको हुन्छ कि पाक्दा चाहिँ ड्राई हुन्छ।
तपाईँहरूलाई।
हुन्छ।
ओके
खोइ हालिदिनु बाई, thank you.
अघि त अनिसाले राम्रो ठिक छैन भनेर आज अहिले कस्तो भयो
एकदम मिठो छ,
भाइ? होइन होला,
हुन्छ।
मन नलागी नलागी दिनुहुन्छ अहिले।
हावा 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 हावा, त्यस्तो होइन नि त।
तपाईँको भ्लगको लागि केही भन्ने भाइ भन्दै खानुहोस् है।
त्यही पनि
अनि सरी छोरी, मैले हो त्यही त मैले भनेको त नि। सो आज चाहिँ हामी यो नुडल्स नभेटेर यो नेपाली ग्रोसरी देखेँ, दाइले खोज्दै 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 आउनुभएको रहेछ। अब चाहिँ हामी मेक्सिकन ग्रोसरी पुग्यौँ। त्यसपछि त्यहाँ पनि भेटिएन, बल्ल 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 कसो कसो गरेर त्यहाँ यताउता गरेर म्यानेज गरियो त्यही मेक्सिकन ग्रोसरीमा। अनि चाहिँ दाइले आज त म सबैलाई सरप्राइज दिन्छु भन्नुहुन्छ, के रहेछ भने, कस्तो रहेछ सरप्राइज भने यस्तो रहेछ सरप्राइज।
डेन्जरै सरप्राइज आउनु थाल्यो।
अब अनिसाको आउँदैछ फेरि।
अब यसरी
बहिनी तपाईँ
अझै यहाँ एक वर्ष जति उहाँहरूसँग बस्नु पाइयो भने त करिब 15 केजी चाहिँ बढिन्थ्यो होला।
लु भिडियोलाई एकछिन स्टप गरौँ,
हजुर।
धेरै वास्तै नगरौँ। मनैदेखि ल कस्तो लाग्यो तिमीलाई आजको?
Just wow.
भाइ
मिठो छ दाइ।
बहिनी
No comments.
More than wow.
More than all.
छोरी कस्तो छ?
अनि छोरीलाई कस्तो लाग्यो? राम्रो छ, मिठो छ?
बुट्टा बुट्टा खाइदियो चाँडै एकदम मिठो छ।
हो क्या,
तपाईँलाई धन्यवाद।
दाइको परिश्रम त मान्नै पर्छ, दाइ एकदम मेहनती हुनुहुन्छ क्या।
अब
बिचरा मेरो साथी एनिकालाई पनि धेरै धन्यवाद।
दाइले आफै भन्नु न।
यहाँ एउटा कुराको चाहिँ कमी छ,
हजुर
त्यो बदामको धुलो हुन्छ क्या, त्यो छर्केर खानुपर्छ।
हजुर।
चाउमिनमा त्यस्तो हाल्नु मिठो हुन्छ।
अँ यो माथि
मलाई त तर बदाम मनपर्छ चाउमिनहरूमा हाल्नु, दानै पनि मनपर्छ।
त्यसरी घोलेर खानुहोस् न बहिनी, अझै बेस्ट पार्ट हुन्छ। अनिसा यहाँ छ छोरी, ऊ भिडियो आउँदैछ।
छोरी फुट्छ है, नगर है। यसरी योसँग घोलेर
यो श्रिम्प खाऊ त कस्तो मिठो छ। It is so tasty. अनि आन्टीलाई पनि मनपर्यो।
बिचरा मलाई आज एनिका कस्तो माया लाग्यो यार।
किन?
कामबाट पुलुक पुलुक थाकेर आएर पनि पुरै खाना पकाउनुतिर हेल्प गरिराखेको देखेर।
अँ भोक नै लाग्यो।
Come on यार।
मैले साथी र बुढा चाहिँ पाएकै हो।
एकछिनमा ढल्केर पुरै सुतिगएछ।
मलाई केचप दिएन दाइ। म त दाइ ल हामी जाँदैछौँ भने उठाउनु कि भन्ने फेरि
भाइ
उठाउनु भयो चाहिँ बेस्ट हुन्थ्यो।
उठाउनु भएको भए
स्वात्तै
होइन, फेरि ल ठिकै छ, अहिले भर्खर भर्खर सुत्नु भएको दाइ।
कहाँ हौ? त्यही त। त्यसो भए त तपाईँहरूले पनि त उहाँलाई उठाउनु पर्थ्यो ग्रोसरी जाने बेला।
खानुहोस्।
त्यही त मलाई त उठाउनु पाएको।
उसलाई उठेको भने
म त छोरी सुताएको, छोरीले मलाई प्र्याङ्क गरिराखेको रहेछ। कति बेला छोड्यो छोड्यो साथीले त।
त्यो प्र्याङ्क होइन, उसले साँच्चीकै छोडेको।
अनि भरे फेरि यसो उठेर हेर्छ है, डेस्कटप मात्रै आउँछ। अनि दाइले भन्नुहुन्छ भाइ गाडी लिएर म आएको छु यता भन्नुहुन्छ। अनि म साँच्ची नै म धेरै सुतेछु भनेर दाइलाई फोन गरेँ, के हो दाइ खासो कुरो हो भनेर।
जस तपाईँहरू सबैजना सुत्नुभएछ, म त त्यसमै खुसी।
एकछिन एकछिन
ए दाइ भन्नुहुन्छ बहिनी र छोरी त्यहीँ छन् भन्नुहुन्छ। बहिनी र छोरीको चालचुल केही छैन अब हो, कता कता दुईजना त। अनि भरे फेरि म त्यहाँ डेस्कटपमा यसो दाइले ऊ लेख्नु है भन्नुभयो, लेख्दै थिएँ अब टाइटल लेख्नु भनेर। फेरि बहिनी बुग्लुङ बुग्लुङ उठेर आउनुहुन्छ। ल भने यसो एकछिन हेर्दा त दुईजना त यहाँ सुतिराखेको रहेछन्।
टाढा भएर सिरक्क दिनेको
मजाले। अनि हामी फेरि हल्ला नगर्ने बहिनी।
सोफामा।
त्यो ल्याऊ त अनिसा, बहिनीलाई थपिदिउँ।
होइन होइन, त्यो दिन म आफै जाइहाल्छु नि। अन्त नजाउँ न, म आफै जान्छु।
ल्याउ न।
अन्त उठेर फेरि त्यो एउटा त्यो सानो ब्ल्याङ्केट ल्याएर हामी फेरि ओरेर सुत्यौँ।
होस् न दाजु, छ कि मेरो अहिलेलाई चाहिँ पनि।
ऊ त्यसलाई हामीले फोल्डमै सुतेको फेरि त्यो यसो बिछाएर होइन फोल्डमै सुतेको दुईजना, कस्तो आँटिरहेको थियौँ।
खोल्नु है।
भित्र भित्र छ। होइन, अरू बेला त उपासमा त बिउजो भने सुत्दैन नि त फेरि, तर सुत्दैछ।
गर्नु छोरी होइन क्या, आज ऊ धेरै सुतेन रहेछ, मसँग एक घन्टा पनि सुतै सुतेन हो।
अनिसासँग सुतेन नि त 2 घन्टा त हामीले।
अन्त 2 घन्टा सुत्यौँ होला है, थोरै राम्रो सुत्यौँ त तपाईँहरू आउनु हुँदा होइन।
तिमी त 2, 4, 5 घन्टा सुत्यो।
छोरीसँग चाहिँ क्या म त बढी पछि त बढी सुतेँ नि, एनिका आउँदा त सुतिरहेको थिएँ, अनि छोरीसँग चाहिँ भनेको
तिमी 4-5 घन्टा सुत्यौ त?
अब सुतेँ त तपाईँहरू आउँदासम्म सुतिरहेको थिएँ भनेपछि छोरी उठेर कुदिसकेपछि पनि र पनि सुतेको।
छोरीले डिस्टर्ब गरेको गरेकै आन्टीलाई।
त्यो होइन हौ।
ल भाइ, च्यालेन्ज है, च्यालेन्ज।
च्यालेन्ज फेरि लास्टमा खाइसकेपछि
नुडलमा चाहिँ बहिनीले पनि नसकिने रहेछ च्यालेन्ज गर्नु, छिटो खानु रहेछ।
अझ प्रिपेयर छैन र त। हो नि त लास्टमा।
यसले खानु
सिरिम।
ए तपाईँ पो छोडिराख्नु भएको छ त।
लट्ठीले खानु खोजेको, लट्ठी नै बाङ्गो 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 जान्छ हौ। प्र्याक्टिस हराइसक्यो, पहिला त अलिक मजाले खाइन्थ्यो। र माथि हाम्रो चप्पल
स्लोली के धेरै
खै उपासना।
सरी।
नाम खोजो छिटो एम।
नखेल डगी आउँछ नि फेरि गर्दै
हँ?
किन?
छोरीले टुवाङ गऱ्यो भने डगीले सुन्छ अनि उपासना भएको ठाउँ आऊ भन्छ।
हो।
अन्डा छ भाइ,
ल हाल न भाइ,
हुन्छ दाजु, मेरो छ, खानु नि तपाईँहरू।
भाइ अन्डा।
मैले त इनफ भयो।
ए मेरो त अलग्गै,
अच्छा, खाना चाहिँ भएन भाइहरूलाई, अब यस्तै।
म त खानै भए हुन्थ्यो, मैले किन यस्तो बनाउनु भएको अरे।
हामी जति खुसी चाहिँ कोही छैन क्या यहाँ तर। है बुढो।
हो नि बुढी।
तिमीलाई सलाद कम भएको?
आन्टीको साथीको
एकछिन एकछिन
ल भयो बाबा, म खाइसक्नु साह्रो पऱ्यो, सानो मान्छे धेरै आँट्यो, के गर्नु गाइस।
खाऊ न,
सबै खाऊ, त्यति त सक्नुपर्छ।
सक्नुपर्छ नि यो चाहिँ।
अनि पो थप्नेलाई आँट आउँछ त।
स्मल लुगा पनि ठुलै हुन्छ जति खाँदा पनि।
नानी सिकाउ सिकाउ सिकाउ।
अनि पर्छ अनि मामा पर्छ नि।
आमा
आन्टी त
हो नि, आन्टीले मात्रै होइन छोरीले पनि खानुपर्छ नि।
म पनि सानो हुँदाखेरि त डम्कीले यस्तो यस्तो गरेको थियो त।
हो
अनि छोरी र म उठ्ने बेलामा चाहिँ होइन, दाजुहरू बाहिर जानुभएको थियो, अनि छोरी बिउजेपछि म अनि बिउजेसँगै बिउज्यौँ। अनि उपासना भन्यो आमा खोइ भने काममा, अनि पापा खोइ काममा, अङ्कल अनि अङ्कल खोइ भने अङ्कल पनि काममै गए जस्तो छ भन्छ, सबै काममै गएछ। अनि के पो भने मैले बिर्सेँ फेरि। ए अँ हामी मात्रै बसौँ भनेको हस्
हो छोरी, मिस गर्यो।
सबैलाई सोध्यो, अङ्कल पनि छुट्याएन उसले सोध्न आज। कति ज्ञानी क्या उपासना त्यो चाहिँ। अरू नानीहरू त रुन्छ नि त, कम्तीमा उठेर खोज्छ, काममा भनिसक्दा उसले अघि उ गरी सम्झिहाल्छ, घुम्नको भन्नु चाहिँ मिल्दैन रहेछ, मारिहाल्छ।
काममा चाहिँ उसले मान्छ।
मलाई किन नलगेको भनेर काममा चाहिँ फेरि कति मजाले मान्छ, काममै भन्नुपर्ने रहेछ।
फेरि काम गरेपछि आउँछ नि त, फेरि पैसा।
सधैँ ड्राइभर सिटमा म चढेर अनि उहाँहरू छोडिदिनुहुन्छ नि त, एक्सचेन्ज टाइप हुन्छ नि त, जस्तै भोलि हुन्छ। अनि आज चाहिँ हामी सबै आयौँ अरू कस्तो मजाले।
पैसा पैसा।
आमा आज पापाको काम छैन, छुट्टी हो।
किन सँगै भएको नि
छोरो छोरी छोरी सिकाउ सिकाउ सिकाउ।
सिरिम चाहिँ अलिक कम भएको है सबैलाई कि म
के छ?
यहाँदेखि बढी त खानु मिल सक्दैन।
त इनफ भयो।
कमको झन् भ्याल्यु धेरै हुन्छ क्या दाजु। हेर्नु त सबको प्लेटमा छ फारो गरेर।
मैले चाहिँ फेरि सिद्ध्याएँ अघि,
हो,
फारो गर्दा गर्दै सिद्ध्याएँ मैले।
उसको बेस्ट हो नि त फेरि।
म त लास्टमा राखेर खानु मजा आउँछ।
फाइनली
आया हो।
मै छिटो हुन्छु त जहिले पनि। फाइनली भाइ
म सेकेन्ड हुन्छु त जहिले पनि।
तपाईँ हुन्छ त।
त्यो त लास्ट हो।
एउटा कुरा भनौँ, रमाइलो पहिलाको बाजे बुवा बाजेहरूको समयमा अरे होइन, को बाजे को हो नाम चाहिँ बिर्सेँ मैले, को बाजे समथिङ एकजना बाजे भनौँ न, बाजे भन्दा पनि धेरै बाजे होइन, बाजे पर्ने होला सायद र बाजे भन्नुभएको होला ठिकै एजको।
हजुर हजुर।
अनि कुखुराको मासु र हुन्छ नि ढिँडो हुन्छ नि गाउँघरमा मजाले पकाउनुहुन्छ नि कोदो फापरको ढिँडो, ढिँडो बनाएर पुरा लोकलको मासुसँग पुरा खानु भयो अरे होइन।
अनि अब ढिँडो त कालो कालो हुन्छ, फापर कोदोको ढिँडो त होइन। अनि उहाँले मासु एकदम मिठो टेस्टी भएछ अरे क्या। अनि एउटा मासु चाहिँ अन्तिममा खाने चलन सधैँ अरे उहाँको। अनि एउटा मासु चाहिँ सबै त्यो ढिँडोहरू मासुहरू सुपहरू सबै खाइसकेपछि अन्तिम चरणमा चाहिँ त्यो मासु खाएर आनन्द मनाउने, एकप्रकारको उहाँले इन्जोय गर्ने बानी रहेछ अरे।
अँ।
अनि त्यो दिन पनि उहाँले सदा चाहिँ एउटा मासु छुट्याउनु भयो अरे होइन। अनि टक्क मासु छुट्याएर सबै मजाले खाइसक्नु भएर लास्टमा अब चाहिँ यो एउटा एकदम फल मासु राम्रो खालको छुट्याउनु हुन्थ्यो अरे अन्तिममा खानुलाई चाहिँ। अनि टक्क यसरी फल मासु टक्क छुट्याउनु भयो अरे। अनि त्यसपछि सबै खाइसकेर अनि त्यो मासु टिपेर कप्प खाएको त ढिँडोको डल्ला परेछ अरे क्या। यति खल्लो पऱ्यो त्यो दिन उहाँलाई खाएकै जस्तो भएन अरे क्या। अनि पुरा चिन्ता भएर आज त मैले खाएँ त्यस्तो मिठो होइन। अब त्यो समयमा मासुहरू पैसा हुँदा पनि किन्न पाउँदैन थियो होइन। हाट बजारहरू अब हप्ता दिन 15 दिनमा लाग्ने त निकै पछि भएको। अब महिनामा हाट बजार लाग्थ्यो नि त्यस समयमाहरूमा अथवा केही केही बेला मात्रै खान पाउँथ्यो नि त मासुहरू त।
अब यस्तो
अनि त्यस्तै मेरो पनि अन्तिममा खाने चलन कहिलेकाहीँ कहिले हुन्छ क्या। अनि सिरम पनि सबै खाएँ, आज चाहिँ अब भेजमा खाएँ सबै।
हो,
अनि यिनीहरू हुँदैन थियो नि, अनि त्यही भएर यहाँ यसो हटप अन्तिममा खानु भनेर हटप भएर राखेको क्या।
मेरो पनि छ, मलाई मेरो पनि त्यस्तै बानी छ हौ।
सबैको बानी त्यही हुँदो रहेछ। त्यो कथा चाहिँ रियल कथा हुनसक्छ। किन भन्दाखेरि
रियल कुरा अरे, कथा होइन रियल अरे।
अब पहिला के हुन्थ्यो भने
यो खाने
मैले पनि त्यस्तो भोगेको छु।
यति यो म खाइदिनुहोस्।
कारण के हुन्छ भने तपाईँको मासु र ढिँडो, कालो ढिँडो र मासु नचिनेको कारण चाहिँ एक यस्तो बत्ती हुँदैन, झिलिमिली
खाउँछु।
लाइट कम्ती,
सानो कुपी होइन, कुपीको भरमा हुन्छ त्यो,
कोपीको भरमा
यो कुपीमा यत्रो घर पुरै काम गर्नुपर्ने हुन्छ है।
उज्यालो अँध्यारो हुन्छ। अनि अर्को कुरो अब ढिँडो पनि साह्रो हुन्छ, मासु पनि त्यस्तै हुन्छ। अनि साइडमा राखिन्थ्यो, म पनि धेरैचोटि त्यसो झुक्किएको छु।
ए
छेउमा राख्यो, मासु भनेर छुट्यायो, लास्टमा ढिँडो पर्छ। हो त्यस्तो म पनि परेको, किनभने त्यतिखेर बत्ती हुँदैन थियो नि त, यस्तो झिलिमिली हुँदैन थियो।
हो नि।
अनि कुपी हुन्थ्यो, सानो कुपीको भरमा भात खानुपर्ने त्यही हुन्थ्यो नि।
कुपीमा त अनि बाजेको पनि रहेछ, मेरो पनि छ, यहाँनिरहरू पनि छ।
म पनि थाहा छ त्यस्तो।
ओके,
अझ भन्दा चाहिँ भाइ नि त्यो कुपीको
हाम्रो पालामा त कुपीभन्दा धेरै क्यान्डल चलेको थियो हौ।
कसरी क्यान्डल? अलिक सहरतिर, अलिक तराईतिर, अलिक भएको ठाउँतिर।
वेट वेट गर।
कुपी बालेर कति हामी होमवर्क गर्थ्यौँ पहिला।
कुपी बालेर गर्दा यस्तो गर्दा निदाउँदा त नि
कुपीको कुपी बालेर होमवर्क गर्दाखेरिको एउटा के छ तपाईँलाई सम्झिनै लायक, सम्झिनै बिर्सिनै नसक्ने क्षण
कपाल डढेको।
यसो यहाँ त जुर भएर कहिले आँखाको परेले डढी गएर पढ्दाखेरि त्यस्तो चाहिँ भएछ है।
तपाईँलाई?
वेट गर वेट।
खै त्यस्तो थाहा छैन।
मलाई चाहिँ हाम्रो चाहिँ भाइ होइन, यो नाकको हुन्छ नि, नाकभित्र पुरा कुपीको धुवासोले क्या
हजुर। ए अँ
ए हो र,
यति त्यो कालो आउँछ नि त्यतिखेर धुवा त नि।
हो।
अनि पऱ्यो पऱ्यो पऱ्यो, कुपी त नजिक राख्नु पर्ने हुन्छ होइन, टाढो राख्यो भने देखिँदैन।
ल अब नभन्नु
त्यस्तो धेरै कुपीमा निर्भर हुनुहुन्थेछ है।
अनि अब
अब
कुपी त अहिले पनि पाहाडमा लगभग धेरै ठाउँमा अहिले पनि बाल्छ, किनभने लाइन नपुगेको ठाउँमा कसैले
एकदिन कुपीको
लालटिनहरू बाल्छ होइन त्यो
लालटिन त अब महँगो भइहाल्यो।
ल साथीहरू, हाम्रो उहिलेको खुइलेको कुरा गर्दै गर्दै पनि हामीले मिठो तरिकाले खाइसक्यौँ हाम्रो आजको भोजनलाई। Thank you so much यतिन्जेल तपाईँहरू हामीसँग रहनुभयो, इन्जोय गऱ्यौँ हामीले, तपाईँहरूले पनि सायद इन्जोय गर्नुभयो होला। अनि तपाईँहरू पनि यो नुडल्स नपाउने ठाउँतिर कोही हुनुहुन्छ र कसैलाई यो चिज लाग्छ भने हामीले जस्तै मजाले बनाएर खानु सक्नुहुन्छ अनि enjoy गर्न सक्नुहुन्छ।
Bye bye, भनिदियो।
हाम्रो चाहिँ यहाँ त्यस्तो प्रशस्ति मात्रामा नुडल्सहरू पाउँदैन, अनि कतिपटक चाहिँ खोज्नुपर्ने हुन्छ क्या। अब नेपाली स्वाद नेपाली जिब्रोले खोजिरहन्छ यस्तो चिजबिजहरू, अनि त्यसै भएको हुँदा पनि हाम्रो चाहिँ यो स्पेसल बन्न आउँछ प्रायः जसो, त्यसैले पनि हामी यहाँ छौँ आज। ल thank you so much सबैजनालाई। अनि जतिजना हाम्रो च्यानलमा अनिसा चामलिङ युट्युब च्यानल अनि जेम्स राई भ्लगमा जतिजना नयाँ हुनुहुन्छ, जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। 100K सब्सक्राइब बन्नु ठुलो इच्छा छ, ठुलो सपना छ, त्यो बन्नको निम्ति हामीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छौँ।
यहाँ गर्नु।
अनि हामी सबै हाम्रो फ्यामिलीहरू, हामी दुवै फ्यामिलीहरू आजको भ्लगबाट बिदा हुन चाहन्छौँ साथीहरू। अर्को भ्लगमा हामी भेट्ने बाचाका साथ हामी यहाँबाट बिदा हुन्छौँ। Bye bye.
Bye bye.
Bye. Thanks for watching.
Bye.
Bye
Bye.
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 Bye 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 bye.